ढुक्क हुनुहोस्, यो सहकारी पनि रवि लामिछानेले मुद्दा जित्छ। यो त उहाँले सहकारी ठग्नुभन्दा ठुलो कसुर हो। यो थुन्नै पर्दैन, यो जति सहकारी ठगे पनि हुन्छ, मुद्दै लाग्दैन भन्ने कारण आयो भने त मुद्दै लाग्दैन नि। के गरौँ गगन थापाले? झोला ढुङ्गा बोकेर पुलिसलाई हिर्कायो। जीबी राईको हैसियत के हो? परदेश भनेको दलाली काम गर्ने, त्यसको अर्थ के? खानालाई मात्रै ल्याइदिएको हो यिनीहरूलाई। जनतै खराब भए, जनता ठिक भएको भए हामी नेता ठिक भइहाल्थ्यौँ नि। यो सतीले सरापेको देश केले भनिन्छ भने आम जनता पनि त्यही लाइनमा छ, खोजी खोजी अपराध गर्ने खोज्छ। उसमा जब मतपत्र पाउँदाखेरि यसो हेर्छ, छान्छ, यो के, यसले मान्छे मारेको छैन, यसलाई कहाँ भोट हाल्ने?
उत्कृष्ट अपराधीहरूको सूची,
उत्कृष्ट भने यसले हाइज्याकै गरेको छैन, कहाँ भोट हाल्ने? यसले सुध्या ठाउँमा टाउकै काटेको छैन, यसले कसरी भोट हाल्ने? यसले त महाकाली बेचेकै छैन, यसलाई कसरी भोट हाल्ने? त्यस्तै त्यस्ता अपराध गरेर अनि अपराधीलाई भोट हाल्छ। अनि अहिले परिणाम के भयो भने जे रोप्नुभयो त्यही फल हो। यही रवि लामिछाने कुरो गरौँ न, अहिले उहाँले पब्लिकली आएको छ बयान, कोही जिम्मेवार भन्नुहोस् न। उहाँले सहकारीको पैसा ल्याउनु भयो, उहाँको मिडियामा आयो, उहाँले चेक काटेर त्यो ऋण बापतको पैसा किस्ता र ब्याज बुझाउनु भयो। अब सरकारी वकिल अथवा पुलिसले अभियोग पत्र लाउँदा के भन्नुभयो भने उहाँलाई यो सहकारीको पैसा आएको किन थाहा थिएन? सहकारीको पैसा आएर उहाँले त ब्याज तिरेको छ, चेक त उहाँका सही हुन्, सही पनि जान्छ, यो चेक हो, बलियो प्रमाण हो।
त्यो प्रमाण बलियो प्रमाण हो।
उदाहरणका लागि भन्नुहोस् न, यहाँ हाम्रो देवानी मुद्दामा आउँछ, बाउले ऋण लियो अनि छोरो अथवा छोराले ऋण लियो, बाउलेको सम्पत्तिबाट तिर्ने कि नतिर्ने भन्ने केही विवाद आउँछन्। त्यस्तोमा के भन्छ भने कानुनले त्यो ऋण लिँदा घरको मुलीको मन्जुरी लिएको छ, अरू अंशियारको मन्जुरी छ, जम्मैको सम्पत्तिबाट ऋण तिर्नुपर्छ। त्यो ऋण लिँदाखेरि अरू अंशियारको मन्जुरी छैन, एक्लै मात्रै त्यसले लिएको छ भने त्यसको अंशबाट मात्रै लिलाम हुन्छ भन्ने एउटा कानुन छ। अब मन्जुरीलाई उदाहरण ल्याउँ, बाउले ऋण ल्यायो अथवा भाइले ऋण ल्यायो भन्नु न, कुनै ठाउँबाट ऋण काट्यो, ऋण काट्दाखेरि अर्को भाइको ब्याङ्कको खाताबाट के गर्यो भने त्यो ऋणको किस्ता तिरियो। अनि त्यो मान्छेले के भन्न सक्छ भने यो कुरो त अर्को भाइलाई पनि थाहा थियो अथवा बाउलाई पनि थाहा थियो, थाहा थिएन भने त्यो चेक काटेर कसरी यो किस्ता रकम बुझाइयो त? त्यसैले उसलाई थाहा थियो, उसको मन्जुरी हो, यो मन्जुरी भएको कारणले सबैको सम्पत्तिबाट यो लिलाम भएर यसले मेरो पैसा असुल हुनुपर्छ भन्ने
अन्य भाइहरूको खातामा कारोबार नभएको भए तिनीहरू बरु उम्किएलान्।
उम्केला। तर यहाँ त उहाँले त्यही चेक काटेर अब उहाँको तर्क गराइयो भने मैले जीबी राईले भन्थ्यो म खाली कागजमा खाली चेकमा सही गरेर दिन्थेँ, के के भरेछ के के भरेछ मलाई थाहा भएन। उहाँ त यो देशको उप प्रधानमन्त्री, दुई दुईचोटि उहाँ संसद जितेको मान्छे, भोलि उहाँ यो देशको प्रधानमन्त्री हुनु होला, सेकेन्ड म्यान हो, अब हो गृहमन्त्री।
सेकेन्ड म्यान गृहमन्त्री,
यो देशमा भोलि सिक्किम बनाइदिने कागजमा सही गर्नु होला उहाँहरूले, अनि भन्नु होला के भने ए म त बाहिर बाहिर भाषण गर्न जानुपर्ने थियो, मुख्य सचिवलाई यो एउटा खाली कागजमा के के निर्णय गर्नुपर्छ पर्छ थाहा हुँदैन, खाली कागजमा सही गरेर छोडिदिएको थिएँ, ए मुख्य सचिवलाई त सिक्किम पो बनाइदिने सही गरेछ। हेर्नुहोस् त, यो त उहाँले सहकारी ठग्नुभन्दा ठुलो कसुर हो। यो
पदमा बस्ने पद ओगट्ने तर थाहा छैन भनेर टारिदिने,
थाहा छैन भन्ने, नै मलाई थाहा छैन। यस्ता मान्छेको हातमा भोलि यो देश रह्यो भने के हुन्छ हालत? चेक काटेको छ, चेकको सही उहाँको हो, मलाई थाहा छैन, मैले त खालीमा भरिदिन्थेँ,
बुझेका छैनन् होला। राम्रा राम्रा कानुन पढेका युवाहरू छन् राजसभामा।
खोइ थाहा छैन, थाहा छैन, थाहा छैन। अब यो के हो? यो सहकारी ठग्नुभन्दा यो चाहिँ सिरियस कसुर हो। अमेरिकाको राष्ट्रपतिले एउटा लेभन्स्कीसँग एउटा के भन्ने राष्ट्रपति चलेको थियो नि, उसले ठिक छ अमेरिकामा मतलब चाहिँ केटी साथीसँग मित्रता गर्नु त्यो फ्री छ जान्छु त्यहाँ, त्यो अभियोग लाग्यो, ए आफ्नै कार्यालयमा बस्ने लेभन्स्की कि के हो त्यसको नाम, त्यससित राष्ट्रपतिको अनुचित सम्बन्ध छ भनेर। ठिक छ, यो अनुचित सम्बन्ध हुनु विपरीत लिङ्गीको मान्छेको फरक होइन, तर त्यसले किन भयो ढाँटो? ढाँट्नु चाहिँ खराब कुरो हो। त्यहाँ वाटर गेट गाड्न लाग्यो, त्यो मान्छेको जागिर गयो, वाटर गेट गाड्न पनि चाहिँ ढाँटे बापत हो। उहाँले हेर्नुहोस् त, सफेद झुट, मैले सहकारीको उसलाई चेक काटेर सही गरेर छोडिदिन्थेँ, अनि जीबी राईले भनेछ, जीबी राई कोही पनि नल्याउने, अनि
तपाईँ हामीले त्यही बयान दियो भने त ब्याङ्किङ कसुर पनि लाग्ला, चेकमा ब्ल्याङ्क चेकमा सिग्नेचर गरेर छोडिदियो भनेर, हाम्रो ब्याङ्कको चेक दुरुपयोग गर्यो भनेर
ब्ल्याङ्क चेकमा सही गरेर लग्यो। अब हेर्नुहोस् त, यस्ता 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 मान्छेको हातमा यो देशको शासन हामीहरूले जिम्मा लगाएका छौँ। मैले त अहिले जो उहाँले बयान गर्नुभयो, यो त सहकारी ठगीभन्दा यो चाहिँ ठुलो ठगी हो। यस्ता मान्छे यो देशका संसद र पार्टीका अध्यक्ष र गृहमन्त्री छन्, उप प्रधानमन्त्री छन्,
सिङ्गो सिस्टम चलाउँछन्।
जम्मै सिस्टम चलाउँछन्। चेक काट्या पैसा मैले होइन, यो त अनि जीबी राई कोही पनि खोज्दैन, अहिले त उच्चारण पनि छैन, काङ्ग्रेस पनि खोज्दैन, एमाले पनि खोज्दैन, रवि लामिछाने पनि खोज्दैन।
राज्यको जिम्मा लिन्छु भनेको मान्छे
अनि एउटा प्लट के बनाइयो भने एउटा जम्मा एउटा जीबी राई भन्ने एउटा मान्छे खडा गरियो, त्यसलाई फरार गराइयो, कसैले पनि ल्याउँदैन। किनभने जीबी राई यो 5वटा जिल्लामा सहकारी खोल्दा यी राज्यका यी मान्छेलाई पैसा नखुवाइकन खुलेन, स्वीकृति दिएन, स्वीकृति दिएन, अनुमति।
राज्यबाट अनुमति नै लिएर खोलेको होला,
अनि यो जीबी राईबाट हरेकले पैसा खाएको छ, एमाले पैसा जीबी राईसँग खाएको छ, माओवादीले खाएको छ, काङ्ग्रेसले खाएको छ, रवि लामिछानेको त गृहमन्त्री हुँदा एकदम गृह होइन हर्ताकर्ता भन्दा पनि उहाँको कार्यालय प्रवेशमा उहाँको उद्घाटनै जीबी राईले गरे।
हर्ताकर्ता नै जीबी राई
अनि उहाँ भन्नुहुन्छ यस्तो मान्छे त यस्तो ठुलो छाती भएको मान्छे चाहिन्छ, यत्रो चाहिँ तपाईँको मिडिया बनाइसकेपछि गोर्खा मिडिया, मलाई त उहाँले एकदम सहस्र स्वीकार गर्नु पनि बिदा गरिदिनु भयो राजनीतिमा। अनि गृहमन्त्री भएर पहिलो खेटो जीबी राईसँग छ। हेर्नुहोस् है, अब यो देश यो सहकारी ठगीभन्दा यो चाहिँ ठुलो कुरो। सामान्य मान्छे भएको भए, मान्छे सामान्य मान्छे भएको भए यो कुरो म भन्दिनँ।
भावनात्मक रूपमा घात गरे जस्तो भएन नेपालीमाथि।
यस्तो मान्छे यो देशको पार्टी सभापति छ, यस्तो मान्छेलाई हामीहरूले गृहमन्त्री उप प्रधानमन्त्री बनाउँछौँ। अर्कोचोटि के भन्छ भने म चाहिँ 84 कि 85मा मिसन 84मा म प्रधानमन्त्री हुन्छु। कस्ताको हातमा सही गरेर छोड्छ? खाली चेकमा सही गरेर छोड्छ। अनि त्यो चेक चाहिँ अर्काले भरिदिएछ, अर्काले भरिदिएछ, अर्काले भरिदियो भन्छ।
जसले एउटा चेकको जिम्मा लिन सक्दैन ऊ राज्यको जिम्मा लिन्छु भन्दैछ।
हेर्नुहोस् है, यस्तो गैर जिम्मेवारी कुरा हो नि, यस्तो हदको गैर जिम्मेवारी कुरा। अब जनताले यिनीहरूलाई नि भोट हाल्छन्, गर्नुहोस् न के, किनभने त्यही आएको पैसा त ठग्ने, ठगे पैसाले जनता त मासु चिउरा हो, कार्यकर्ता पनि त्यही पैसा लिएर हिँड्छन्। त्यसैले यो देशमा अपराधी मात्रैलाई जनताले पत्याउँछ, राम्रो काम गर्ने त अघि भीम मल्ल कुरो गरे नि, सतीले सरापेको चाहिँ
भीम मल्लमै नजाउँ न, बालकृष्ण नेउपानेमै जाउँ न। बालकृष्ण नेउपानेमै जाने हो भने पनि त्यो बालकृष्णले के गरेर दुई चारवटा मुद्दा हाल्यो अदालतमा, बहस गर्यो, कहिले नागरिकता भन्छ, कहिले एमसिसी भन्छ, के भन्छ, राष्ट्रघात गरे भन्छ, त्यसको कामै कराउने हो भने कहिले आयो ढुङ्गा हान्न, कहिले आयो सडकमा, कहिले के गरो?
हो, कसले जित्छ त? गगन थापाले जित्छ।
जित त तपाईँले नै हेर्नुभयो।
के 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 हाल्नुभयो, के गर्यो गगन थापाले? झोला ढुङ्गा बोकेर पुलिसलाई हिर्कायो। रामकुमारी झाँक्री यो देशका सञ्चार माध्यमले यति माथि राखेका छन् रामकुमारी झाँक्रीलाई, त्यसको योग्यता के?
सम्भावना बोकेकी महिला नेत्री,
सम्भावना भयो कि एकदम आश लाग्यो कि आश लाग्दो युवा नेता।
युवा नेत्री,
अनि यो अर्को योगेश भट्टराईको काम के गरो? महाकाली बेत्ता यी कहाँ थिए? यो देशमा बारम्बार नागरिकता बाँड्दा कहाँ थिए? अनि यो देशलाई तपाईँको नेपालका मजदुर, नेपालको उद्योग कारखाना विदेशी नागरिकलाई चाहिँ रोजगार दिन पाउने भन्ने श्रम ऐन आउँदा यिनीहरूले कहाँ थिए? अनि यो देशमा प्रधानमन्त्री, मन्त्री र संसदलाई मुद्दा लाग्दैन भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आउँदा कहाँ थिए यी?
आफ्नै भूमिमा झन्डा
अनि बाबुराम र माधव नेपाललाई नीतिगत निर्णय भनेर चोख्याउँदा यी के कहाँ थिए? त्यसैले जनता के हो भने अपराधी खोज्छ, अपराधी मात्रै नेता हुन्छ। अनि अपराधी नेता भन्ने देशमा के हुन्छ? अपराध नभए के हुन्छ? सफाइ पाउँछ यो पनि। हिजो जसरी माधव नेपाल र बाबुरामलाई अख्तियारले सफाइ दियो, जसरी तपाईँको हिजोको तपाईँको विजय गच्छेदार र के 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 लीला बल्लभ अधिकारीलाई अदालतले नै मुद्दा चल्दैन भनौँ, ढुक्क हुनुहोस्, यो सहकारी पनि रवि लामिछानेले मुद्दा जित्छ।
ऋषिकेश पत्नी नै भन्नुहोस् न, 7 घन्टामा 10 लाख बुझाएर सकियो।
रसी पटापट चटमगनी पटबिहे आइहाल्यो, भइहाल्छ पटापट। त्यसैले म तपाईँको ठुलो म देख्दिनँ सहकारी, किन ठगले बनाएको व्यवस्था छ, ऐन बनाउँदै ठगिएको छ, ठग्नुपर्छ र कसरी बचिन्छ भनेर ऐन बनाएको छ। योभन्दा अगाडि भन्नुहोस् न, योभन्दा अगाडि ठगीको महलको 7 र 8, अझ म तपाईँहरूलाई त्यो कानुन पढेरै सुनाउनुपर्छ। कानुन बनाएर ठगिएको भन्ने थियो नि, यो 74-75 साल भदौ 1 गतेभन्दा अगाडिको ठगीको महलको 4 नम्बर, ठगी गर्नेलाई ठगी लिएको बिगो कायम भएमा हक पुग्नेलाई बिगो बमोजिम जरिमाना र 5 वर्ष कैद गर्नुपर्छ। अहिले के बनाइयो? 70,000 जरिमाना मात्रै बनाइयो, 70,000, 5 वर्षलाई 7 वर्ष बनाएको छ। अब अर्को ठगी जस्तो अहिले जम्मै जीबीले गरौँ, कहाँबाट ल्यायो मलाई के थाहा भन्ने छ नि उहाँहरूको कुरो। यसको पहिलेको कानुनी व्यवस्था थियो ठगीको महलको 7 नम्बरमा, ठगी गरेको धनमाल लिएकोमा पाउने र लिनेको सदर हुँदैन। जोसँग छ उसैबाट माल भए माल, माल नभए बिगो सो धनमालको हक पुग्नेलाई भराइदिनुपर्छ। तपाईँले ठगेर ल्याउनु भयो, मलाई दिनुभयो, मैले उहाँलाई दिएँ, उहाँले अर्कालाई जम्मै समाउँथ्यो। जोसित बिगो छ त्यसैकै पेटबाट सम्पूर्ण हुन्थ्यो।
त्यससँग जोडिएका सम्पूर्ण भए।
अब अर्को त्यसैको ठगीको 8 नम्बरमा ठहर छ, सो पुग्नेलाई भराइदिनुपर्छ। ठगी गरी ल्याएको भनी जानी जानी लिनेको थैली भराइदिनु पर्दैन, नजानी लिएको भए थैली कपाली सरह हुन्छ, ठगेको थाहा पाएर। जस्तो रवि लामिछानेले जीबी राईले ल्यायो भनेपछि तपाईँले के पत्ता लगाउनु पर्थ्यो भने जीबी राईको हैसियत के हो
के भनेको पहिला उसको हैसियत जोख्नु पर्यो, ऊ त्यो पैसा ल्याउन सक्ने क्षमता भएको मान्छे हो कि होइन,
जोख्नु पऱ्यो नि। पैसा लाने के हो, यो जिम्मेदार हो कि ठुलो व्यापारी हो कि कहाँबाट ल्यायो जीबीले, सोच्नु पऱ्यो कि छ कि छैन।
पार्टनर बन्न योग्य छ कि छैन,
अनि सङ्गत गुनाको फल हुन्छ, अनि गलत सङ्गत गरेपछि रवि लामिछाने उम्किन्छन् त। यो डिजाइन अन्तर्गत कानुनमा बनाइयो, यो अरू पार्टीका लागि बनाइयो। यिनले पनि के बुझे भने अब उद्योग त यो राम्रो छ, जीबी राईका नाममा सहकारी ठगिदिने, पैसा ट्याक्क जीबी राईले गोर्खा मिडियामा ल्याउने, जीबी राईलाई फरार गरिदिने। अनि उनले के भने काम जीबी राईले के गर्यो ल्यायो मलाई के थाहा, नाइ मलाई थाहा छैन, चेक किन काट्यो त भन्दाखेरि खालि चेक सही गरेर राखिदिन्थे, गरिदियो।
थाहा छैन। काट भन्यो काटिदिएँ,
यस्ता मान्छे यो देशको उप प्रधानमन्त्री दुईचोटि जनताले संसद सदस्य जित्छन्। त्यसैले अघि मैले भनेको सतीले सरापेको देश हो यो। अर्कोचोटि पनि रवि लामिछाने चुनाव जित्छ, विवादै छैन, किनभने ऊ मात्र योग्यता प्राप्त मान्छे भयो।
फेरि जित्छन्। उनी जेलबाट यदि हिरासतमा नगएर उनी चाहिँ पूर्वपक्षका लागि थुनामा गएनन् या उनी कानुनी कारबाहीको दायरामा परेनन् र छुटे भने रासपाले बहुमत ल्याउँछ भन्छन् यहाँ मान्छेहरू।
होइन, थुनामा गए पनि चुनाव लड्न पाइन्छ, ल्याउँछ, थुनामा गए पनि चुनाव लड्न पाइन्छ। यो के रेशम चौधरी थुनैमा भएको भित्र भए पनि चुनाव लड्न पाइन्छ, पाइनेछ त कानुन, के गर्नुहुन्छ, कानुन त्यो व्यवस्था छ हो।
ए उनी हिरासतभित्रै बसेर चुनाव लड्न पनि पाउँछन्, कानुनमा त्यो व्यवस्था छ, हिरासतभित्र बसेर चुनाव लड्ने।
अब यसलाई रोक्नलाई के गर्नुपर्छ त भन्दाखेरि एउटा कानुनी गर्नुपर्छ। जस्तो भन्नुहोस् न, हामीसित अख्तियार दुरुपयोग छ, भोलिका हामीले कल्पना गरेका त नागरिक आयोग जम्मै भन्छु, तपाईँ कल्पना नगरौँ। तपाईँ कोही मान्छे चुनाव लड्नुभन्दा अगाडि 2 महिना 3 महिना म्याद दिउँ, म चुनाव लड्न चाहन्छु, मेरो सम्पत्ति हेर्देऊ, मैले गलत गरेको छ कि छैन भनेर अख्तियारमा निवेदन लिन जाने। मसित यति यति सम्पत्ति छ, यो सम्पत्ति यसरी कमाएँ, यो सम्पत्ति यसरी कमाएँ, यो सम्पत्ति यसरी कमाएँ। अख्तियारले जाँचबुझ गर्छ। जाँचबुझ गर्दा उसले गरेको सम्पत्ति, कमाएको सम्पत्ति रितपूर्वक देखियो, यसलाई निर्वाचन लड्न देऊ। उसको सम्पत्ति बेरित रितपूर्वक देखिएन भने उसले स्वीकृति दिँदैन, अनुसन्धान गर्छ। त्यति मात्रै एउटा कानुनी व्यवस्था गरिदिउँ त भ्रष्टाचार 75% रोकिन्छ, 75%।
भोलिको राजनीति नै सकिने भएपछि त अनि
जम्मै राजनीति सकियो, किनभने हामीसित छ नि संरचना त, भ्रष्टाचार त कसैले गर्न पाउँदैन नि। चुनावमा निर्वाचन आयोग ऐनमा एउटा दफा थपिदिउँ के हो भने निर्वाचनभन्दा अगाडि 6 महिना अगाडि निर्वाचन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उम्मेदवार हुन चाहने मान्छेले दरखास्त दिएर आफ्नो सम्पत्ति परीक्षण गराउनु पर्नेछ। अख्तियारले यो मान्छेले भ्रष्टाचार गरेको छैन भनेर सिफारिस गरेपछि मात्रै नोमिनेसन दर्ता हुनेछ। सिद्धियो।
कसुरदार मान्छे नै जाने भएन नि त्यसपछि।
कोही असोदार। अनि जब पोखरीको मुहान सफा हुन्छ नि, अनि तपाईँको घरैको घरको पानी सफा आउँछ। मुहान डुङडुङती चाहिँ गोरु मरेर चाहिँ सिनु छ। हामी तल धारामा सेनिटाइज खरदार र सुब्बालाई 5,000 10,000 1 लाख पढेर पक्रेर भ्रष्टाचार निवारण गर्दैछौँ। यसले बेकार कुरा हुने। त्यसैले सुधार गर्न सकिन्छ तर नियतमा जानु पर्यो। सिधा सिधी भन्छन् म जेल बसेर आएँ। अहिलेका राष्ट्रपतिले अहिले प्रधानमन्त्रीलाई भनेका छन्, सामाजिक सञ्जालमा भेट्न सकिन्छ। अहिले पनि उहाँ कहाँ राजनीति गरेर पर्नुभएको र जेल? उहाँले त मान्छे मारेर जेल पर्नुभएको, के गर्नुहुन्छ? उहाँ राष्ट्रपति हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, एकदम गजबको छ, बाउ छोरा जस्ता छन्, गर्नुहुन्छ त कि।
रथी हुनुहुन्छ अहिले यति बेला राष्ट्रपति।
त्यसैले मैले भन्छु साधन खराब भएपछि गन्तव्यमा पुगिँदैन।
यो साधन र गन्तव्यको प्रसङ्गको कुरा गर्दा बालकृष्ण सर, अहिले एउटा प्रसङ्ग उब्जिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उनलाई बागमती प्रदेशका मुख्यमन्त्रीका सचिवले भेटे। सचिवले भेट्ने क्रममा बालेनले एउटा प्रश्न तेर्स्याए। प्रश्न अलिक गम्भीर छ। उनले यो प्रदेश संरचनाको अस्तित्वमाथि नै प्रश्न उठाए। एउटा स्थानीय तहले प्रदेश छोडेर सिधै केन्द्रसँग समन्वय र सहकार्य गर्नुपर्ने भएपछि प्रदेशको अस्तित्व खै? र स्थानीय सरकारले केही काम गरिरहेछ भने सिधै केन्द्र सरकारले हस्तक्षेप गर्छ, प्रदेश सरकार त्यहाँ पनि बोल्दैन, प्रदेशको अस्तित्व खै? प्रदेशले स्थानीय सरकारसँग समन्वय गरेर केही पनि मागको केही काम गर्ने प्रयास पनि गर्दैन, प्रदेशको अस्तित्व खै भनेर मुख्यमन्त्रीका सचिवसँग बालेनले यो प्रश्न उठाएका छन्। उनको यो प्रश्न सचिव त बहाना होला, माध्यम होला, तर यो प्रश्न त सिङ्गो नेपाली समाजका लागि पनि होला, नेपाली सिस्टमका लागि होला, व्यवस्थाका लागि होला। तपाईँले जसरी यो व्यवस्थै काम छैन भन्नुहुन्छ, त्यसै गरी त्यो प्रदेशको संरचनामाथि बालेनले प्रश्न उठाउनलाई यहाँले कसरी लिनुहुन्छ?
होइन, यो चाहिँ कस्तो छ भने यो यति सानो देश, इलामबाट हिँड्नुहोस्, जाजरकोटबाट हिँड्नुहोस्, चाहिँ डोटीबाट हिँड्नुहोस्, जुन 10-12 घन्टामा काठमाडौँ तपाईँ आइपुग्न सक्नुहुन्छ, जहाँबाट हिँड्नुहोस्। जम्मा पूर्व र पश्चिमको दूरी 1000 किलोमिटर छ, उत्तर र दक्षिणको दूरी 60, 70, 100 किलोमिटरभन्दा बढी छैन। यत्रो सानो देशमा यो सङ्घीयता किन चाहियो? यसको औचित्य यिनीहरूले प्रमाणित गर्नुपर्छ। अब पार्टीहरूको चाहिँ समस्या कस्तो हुँदो रहेछ भने तपाईँलाई खेताला लगाएपछि त ज्याला दिनु पर्यो, खाना पनि दिनु पर्यो। यी पार्टीका झोले गाउँदेखिका खेताला हुन् यिनीहरूका, त्यो भोट कलेक्सन गरिदिने, त्यहाँ कुटिदिने, मारिदिने, ठगिदिने। अनि हिजो त सङ्घीयता थिएन, सङ्घीयता नभएको अवस्थामा केन्द्र मात्रै थियो। अनि यी जम्मै तलका तपाईँको चाहिँ गाउँका कार्यकर्ता र बिचका कार्यकर्ता आएर यहाँ के भन्थे भने, ए भोट मैले तँलाई ल्याइदिने, जुलुस मैले लगाइदिने, मान्छे मैले मारिदिने, अनि खाने त मात्रै खै मलाई मन्त्रीमा त मेरो पालो खै।
जहिले त सांसद र मन्त्री मात्रै मेरो पालो नआउने,
अनि यिनीहरूले 12 मुदेवालाले के बनाए भने, अब यसले त खाने बेलामा, भात खाने बेलामा बाहिर मान्छे करायो भने त स्वाद भएन। अब डिजाइन के गरे भने, अब कान्छा कार्यकर्तालाई गाउँमै खाऊ, त्यहाँ पनि सरकार बनाइदिएको छ, ऐन बनाऊ, जनता लुट, बाख्राको यति चाहिँ तपाईँ कुखुराको यति, अन्डाको यति, मान्छे मरिस भने यति, जन्मिस भने यति, जम्मै सिस्टम बनाइदिए। ल अब तिमी माथि नआऊ है, तिमीलाई ती फुलबारी बनाइदिएको छ, ती खेत दिएको छ, ती जोती खाऊ। अब बिचका महिला कार्यकर्ताको पनि समस्या छ, यी त जेठा छन् यहाँ, महिलालाई के भने लु परदेश बनाइदिएको छ मैले, ल ऐन बनाऊ, ती जनता लुट खाऊ, जे जे गर्नुपर्छ गर, हाम्रो खानकीमा तिमी बाधा विरोध नगर है भनेर यो भ्रष्टाचारको सङ्घीयता देश लुट्ने सङ्घीयता हो। यो केही उत्पादन भयो त? ल भयो त। सङ्घीयता त हामीहरूले दियौँ, दुई दुईचोटि निर्वाचन भयो, स्थानीय निर्वाचन पनि भयो। पहिले के भन्थे, पहिलोचोटि निर्वाचनमा काठमाडौँको ऊ हेर्दाखेरि कतिवटा मेट्रो चले, कतिवटा मोनोरेल चले, त्यतिखेर कहाँ एकदम गोदावरीदेखि बुढानीलकण्ठ मेट्रो, अनि त्यहाँबाट धुलीखेलदेखि चाहिँ थानकोटसम्म मेट्रो, फलाना ठाउँमा स्टेसन, फलाना ठाउँमा स्टेसन भयो कि जम्मै जनतालाई बेकुफ बनाउने फर्मुला अन्तर्गत। त्यसैले बाले उनले ती सचिवले पनि के भने, यो सडकमा तपाईँले ढाड देखाएको हुन्छ नि, चेकपोस्ट हुन्छ नि, एउटा मात्रै चेकपोस्ट राखेर भने यी थानकोटमा एउटा छ, ऊ तल धार्केमा अर्को छ, त्यहाँबाट गएर तपाईँको दक्षिण तपाईँको उसमा अर्को छ नि, तपाईँको यो के अरे मुगलिनमा आउने गाछलाई त्यसले ढाट राख्छ लेपमा झार, त्यहाँबाट आएको मान्छे फेरि चाहिँ धार्केमा ढाट छ।
यी ढाँट राखिएको हो। अब चाहिँ बागमती प्रदेशको पिएले के भन्यो भने मसित खोइ हाम्रो खोइ त सिधै खाने खाम, कमिसन चाहिएन, हामी त्यसै बाबाजी हौँ, मेरो मार्फत आउनु परेन। हेर्नुहोस् त,
ए भनेको त्यो फाइल पुर्याउन मेरो प्रयोग गर्नुहोस् भन्न भनेको।
मेरो प्रयोग गरेपछि मैले पनि केही कटनी झार्नु पऱ्यो,
तपाईँ ओलीसँग डाइरेक्ट सिँगुरी खेल्ने होइन।
सोचेर खेल्ने हामीसित खेल्नु पऱ्यो, मालिक त मलाई मान्नु पऱ्यो, मालिक मलाई मान्नु पऱ्यो, मलाई मालिक मानाउन भन्ने प्रश्न हो त्यो।
समग्रमा भन्यो भने त बिचमा बसेर दलालको काम गर्न खोजे भन्नुहोस् न त।
बिचको दलाली त्यो सिधै अब दलाल हो बिचका, प्रदेश भनेको दलाली काम गर्ने
त्यसो भए त भर्ती केन्द्र बनाइदिनु भयो तपाईँको विश्लेषण अनुसार।
भयो त, 886 संसद छन्, के भयो त? 140 मन्त्री छन्, कतिवटा उद्योग खोले? यही भन्नुहोस् न। दुर्भाग्यमा हामीहरूले हेटौँडा चाहिँ तपाईँको चाहिँ उदयपुर हेटौँडा सिमेन्ट कारखाना र हेटौँडा तपाईँको औद्योगिक क्षेत्र, हामीहरूले औद्योगिक क्षेत्रका उद्योग बन्द गरेर त्यहाँका क्वार्टरमा र उदयपुर सिमेन्टको उद्योग बन्द गरेर त्यहाँको क्वार्टरमा मन्त्री राख्यौँ। हामीहरूलाई कपडा जरुरी हो कि मन्त्रीका क्वार्टर जरुरी हो? हामीहरूलाई सिमेन्टी जरुरी हो कि मन्त्रीका क्वार्टर जरुरी हो? के हो हाम्रो प्राथमिकता? हामीहरूले वीरगञ्ज चिनी कारखाना बन्द गरेर चिनी कारखानामा अदालत राखिदियौँ। हामीहरूलाई झगडालाई प्रोत्साहन गर्नु हो कि नेपालीले चिनी खानुपर्ने हो? के हो हाम्रो मान्यता? अहिले के मान्नु हो? सब क्वार्टर, सब उद्योग कल कारखाना बन्द, कपडा सपडा नलाऊ, भारतले दिइहाल्छ नि 12 बुँदैले। सिमेन्ट किन यहाँ, चिनी किन यहाँ उत्पादन गर्नु, भारतले दिइहाल्छ नि। यहाँ त खालि झगडा जम्मै जम्मै सिद्धियो।
हेटौँडा सिमेन्ट धाराशाही बनिदिन्छ।
182वटा उद्योग सिद्धिआए। कागज लेख्नु पर्दैन। किन चाहिँ भिरगोडी कागज कारखाना बन्द भयो? किन तपाईँको उसको वीरगञ्ज चिनी कारखाना बन्द भयो? जम्मै ठाउँमा अहिले प्रदेशका संरचना हेर्नुहोस् है। हेटौँडा औद्योगिक क्षेत्रमा प्रदेशका मन्त्रीका क्वार्टर, अनि 2 नम्बर प्रदेशमा जनकपुर चुरोट कारखानामा त्यतिखेर मलाई थाहा छ 500 मान्छे त बिहान मजदुर आएर त साइकल राखेर उद्योगमा काम गर्थे। त्यो उद्योग बिहान खुल्दा र बेलुका बन्द हुँदा जनकपुरमा जुलुस लाग्थ्यो, जुलुस जस्तो देखिन्थ्यो। ती काम गर्न आएका ती साइकल चढेर आउने जाने मान्छे रोनकै अर्को थियो। अहिले हेर्नु त सिद्धियो,
अहिले 8-10 हजार अझै बढ्थ्यो होला,
बढ्थे अहिले हुन्थे। कति मान्छेले तपाईँको चाहिँ सुर्ती उत्पादन गरेर रोजगार गरेका थिए, ती जम्मै मान्छे त अहिले अरब गए नि। हिजो काभ्रेको एउटा मान्छेलाई भन्दै थिएँ, त खेत पनि जोत्ने मान्छे छैन, सब निकाले। अब यो 12 बुँदेवालालाई एउटा त्यसको मालिकले के निर्देशन दिएको छ अरे भने मन्त्र, तिमी युवालाई एउटा पनि नेपालमा नराख है,
सबलाई बेच।
सबलाई विदेश। किनभने युवा राख्ने बित्तिकै तिमीले गरेको काममा विद्रोह गर्छ। युवा नराख्नलाई के गर्नु पर्यो भने उद्योग बन्द गरिदिनु पर्यो, पढ्नलाई युनिभर्सिटी नहुनु पर्यो, पढ्नमा तपाईँको युनिभर्सिटीमा चाबी लगाइदिनु पर्यो। हेर्नु त, अहिले जुन पार्टीको नेता प्रधानमन्त्री छ त्यही पार्टीको चाहिँ तपाईँको विद्यार्थी सङ्गठनले भिसीको कार्यालयमा चाबी लागेको छ। कसैले खोल्दैन त्यो चाबी, कसैको नेताको प्राथमिकतामा पर्दैन। किन युनिभर्सिटीको भिसी चाहिँ तपाईँको कार्यालयमा चाबी लाग्यो? त्यसको म्यासेज के हो भने यहाँ युवा नबसेन विदेश जाऊ
प्रधानमन्त्रीलाई त्यो चिन्ता छैन। प्रधानमन्त्रीले आज मात्रै पनि के भन्नुभएको छ भने त्यो भिसीको प्रसङ्ग सायद उहाँलाई ज्ञान छ या ज्ञात छ या छैन थाहा छैन, अध्यादेशको प्रसङ्गलाई चाहिँ उहाँले सम्बोधन गर्नुभएको छ। यो जे कुरा पनि रातिमा लिएर आयो भनेर कतिपयले आलोचना पनि गरिरहेको थिए। सरकारले अध्यादेश मार्फत राज्य सञ्चालन गर्न खोज्यो, संसदलाई चल्न दिएन, संसद चलाउने वातावरण बनाएन, संसद आह्वान पनि गर्ने वातावरण सिर्जना गरेन भने प्रधानमन्त्रीले के भनिदिनु भयो भने होइन यो राम्रो काम गर्नलाई रातिमा गर्नुहुन्न भन्ने छ र नराम्रो चाहिँ के अध्यादेश आउँदैछ भनिदिनु भयो।
हो। अब ठिक, त्यसो भए यो किन यी भेडालाई किन पाल्ने? 300 कति छन् होइन, 300 कति छन् होइन यो संसदमा? यिनीहरूको के काम?
राष्ट्रिय सभा र यता गरेर
राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर यिनीहरूलाई यी सेता हात्ती किन पाल्ने? चाहिँदो रहन्छ नि त। अनि तपाईँको ऋण काटेको पैसा ल्याएर यिनीहरूलाई गाडी र पैसा किन तलब दिने? 3जना मान्छे मात्रै भयो भने यो देशमा, प्रचण्ड, शेरबहादुर, माधव नेपाल, उनीहरू चाहिँ तपाईँको ल्याएको छ कामै कानुन।
संसदमा बसेर कानुन बनाउन भनेर निर्वाचित हुने जनताबाट
अब अध्यादेशबाट ल्याउने हो भने यसलाई खारिज गरिदिइहालौँ न त।
त्यत्रो निर्वाचन गरेर अरबौँ किन खर्च गर्नु पर्यो?
के हो त्यो यिनीहरूका चाहिँ झोलेलाई खुवाउनका लागि के औचित्य छ? अध्यादेशबाट शासन गर्ने हो भने हिजो राजैले गरेका थिए त, जम्मै काम अध्यादेशबाट ल्याएको थिए, किन जुलुस लाग्यो? किन 12 बुँदे गरेर आएको?
यसको अर्थ के, खानालाई मात्रै ल्याइदिएको हो यिनीहरूलाई? संसदमा चाहिँ 18-19 जोडी त लोग्ने स्वास्नी छन् कम्युनिस्टका, किन राख्यो? त्यसको औचित्य के? खारिज गरिदेऊ न त। होइन भने संसदले बनाऊ, तर संसदले बनाउँदा पनि यी देखियो भने कुन राम्रो बनाएको त? ल संसदलाई बनाउला, बनाउनु देऊ, राम्रो छ त। अहिलेसम्म कुन राम्रो कानुन बनाए? सहकारी ऐन देखिहाल्नुभयो, फौजदारी संहिता अघि भनिहालेँ, सहकारी ठग्न ठ्याक्क मिलाएर ठक्रक्क पारेर ठिक्क पारेर राखिदिएछ। यही कानुनको ल्याप्सेसमा भोलि अदालतले सहकारी पीडितलाई न्याय दिन सक्दैन, सफाइदिन्छ, कानुनै छैन त के गर्नु? त्यही भन्दैछ जम्मै रवि लामिछाने, उसले जीबी राई जसले फरार गरायो विदेशमा, कसैले ल्याउन जाँदैन। रवि लामिछानेले चितवनमा हामी नजिक नजिक मलेसियामा पुगिसक्यौँ भने के हो थाहा छ?
नजिक नजिक मलेसियामा होइन, पहिलोपटक बोल्ने नै उनी हो, जीबी राई मलेसियामा छन् भनेर सार्वजनिक गर्ने नै उनी हो।
हो उनलाई थाहा हो। अनि हामी नजिक पुलिसलाई खटाउनु भयो उहाँले,
गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला।
त्यो हुनुहुन्थ्यो पुलिस खटाउनु, पुलिसले भन्यो हजुर हामी त यहाँ त मिनेट मिनेटको सम्पर्क हुन्छ, हरेक कुरो चाहिँ गृहमन्त्रीलाई भनेर जानुपर्छ। अनि उहाँको गृहमन्त्री पुलिस, उहाँको पुलिस रवि के अरे जीबी राईको छेउमा पुग्ने बित्तिकै अब फोन गरेर त भन्न मिलेन, उहाँले भनिदिनुहुन्छ हामी नजिक पुगिसक्यौँ, त्यो भने तिमी भाग, नभए पुलिसले पक्रिन्छ भने। हेर्नुहोस् त
स्थिति हो।
यस्तो दियो छ, अपराधी भगाउँछौँ हामी।
बालकृष्ण सर,
त्यही मान्छे हाई हाई छ, राम्रो छ, हाइजाकर राम्रो छ, तपाईँको 17,000 मार्ने राम्रो छ, टाउको काट्ने मान्दो छ, वाइट बढी खानेमा राम्रो छ, गर्नुहुन्छ त के त्यो देशमा?
हामी अन्त्यमा पनि छौँ, दाग नलागेको कोही पनि छैन
जमराजी जमा अपराधी नभई जनताले भोटै हाल्दैन, देशको हित घरको कामै गर्नु पर्दैन। सिक्किम बनाइदियो भने त झन् तपाईँको एकदम महागौरवको पुरस्कार दिन्छन् नेपालीले। सिक्किम पनि नेपालीकै कारणले गएको हो। सिक्किमको इतिहास पढ्दा त्यहाँबाट जुन तपाईँको पूर्वका नेपाली गए, ती पूर्वका नेपाली भारतसँग मिलेर यसलाई लगेर हालिदिनुपर्छ है भनेर त्यहाँ भूमिका हेर्दाखेरि नेपालीको भूमिका छ त्यो देश गुमाउनेमा। अनि यहाँ हेर्नुहोस् त, राख्छ नि यो देश, जनता त्यस्तै, जस्तो नेता त्यस्तै जनता। प्रचण्ड एउटा चाहिँ नेतै खराब, जनतै खराब भए, जनता ठिक भएको भए हामी नेता ठिक भइहाल्थ्यौँ नि। त्यो चाहिँ 16मा 18 आना ठिक हो। जनता ठिक भए त नेता ठिक भइहाल्छ, जनता खराब भएपछि नेता अपराधी, जनता लोभी, सिद्धियो, बिना पैसा भोट हाल्दैन। त्यसैले मैले चाहिँ जम्मै मिलिएको छ। मैले चाहिँ यो देशको धेरै ठुलो सङ्कट देखिरहेको छु है। जनतै ठेगानमा छैन, बिउ नै राम्रो छैन, बिउ नै खराब रोपेपछि के फल्छ त? राम्रो फल्छ? वृक्ष रोपेपछि त्यहाँ अमृत फल्छ? अपराधी रोपेपछि के जसले जे जाने छ त्यही गर्छ। तपाईँले पत्रकारिता जानुहुन्छ र अर्को वकालत जान्नुहुन्छ, जान्नुहुन्न नि। यी जम्मै नेताले गरेको त अपराधै हो नि, अरू के जान्दछ त? अपराधै जान्दछ। अहिले हेर्नुहोस् त, कोही अपराधभन्दा बाहिरको दायरामा कोही पनि छ? जनताले त्यसैलाई पत्याउँछ। त्यसैले मैले चाहिँ हेर्दाखेरि म आम दोष जनतामा दिन्छु। हामी यो लोकतन्त्र, हामी सार्वभौम सत्ता प्रयोग गर्न जान्ने मान्छे होइन रहेछौँ। बेला भएको रहेनछ। भोटको आधारबाट नेता छान्ने होइन, राम्रो नेता छानिएको भए भोटको आधारबाट नेता राम्रो छानिन्छ भन्ने कुरो सिद्धान्त ठिक थियो। तर भोटको आधारबाट गलत मान्छे आउँछ भनेपछि त तपाईँले गार्ड चाहिँ राख्नुभयो, त्यो गार्डले चोरलाई चाहिँ भित्र छिर्न दियो भने त गार्डको समस्या रहेछ नि। किन गार्ड राख्नुभयो भन्दाखेरि ब्याङ्कको सम्पत्ति रक्षा हुन्छ भनेर, चोर र सज्जन त्यसले छुट्याइदेला भनेर एकदम बन्दुक दिएर गार्ड राख्नुभयो।
सुरक्षाका लागि।
त्यसले छनौट गरेर पठाएका मान्छे के छ भन्दाखेरि एक नम्बर चोर परे, त्यसले ब्याङ्कको ढिकुटी लुट्दियो भनेपछि गार्डको समस्या रहेछ नि, गार्ड हटाउनु परेन। अब यो जनताले भोट हालेको त ए राम्रो मान्छे छान न तिमी, देशको हित गर्ने मान्छे छान, भ्रष्टाचार नियन्त्रण गर्ने छान, विकास गर्ने छान, उद्योग खोल्ने छान भनेर त्यो अधिकार दिएको हो नि। अपराधी अपराधी छान भनेर त दिएको होइन नि। अनि अब कसरी छानिन्छ त? त्यसैले यो बेलै भएको रहेनछ कि नेपालमा भोटको आधारबाट नेता जन राज्य सञ्चालन गर्न दिने एउटा औँठा छापलाई त्यसलाई त्यो मैले मेरो हाल्या भोटबाट राम्रो र नराम्रो नेता के सरोकार त्यसलाई? त्यसलाई एक बेलुका टन्न मासु चिउरा दिनुहोस्, एक टक रक्सी दिनुहोस्, भोलिपल्ट भोट हालिदिइहाल्छ। त्यसलाई के सरोकार? कुन मान्छे के हो कुन मान्छे के हो केही थाहा छ छैन नि त्यसलाई। त्यसैले अहिले भोटको आधारबाट जनताले शासन ठान्ने बेला नेपालमा भएको रहेनछ, किनभने राम्रो छान्दैन। मैले त बारम्बार भन्ने गर्छु, नेपाली टोटल नेपालीलाई कुन जातको मकै रोपो थाहा छ, रोपो भने फल्छ त्यो पनि थाहा छ। मकै रोप्ने बेला खोजी खोजी हुन्छ राम्रो बिउ। अनि कुन जातको गाई पालो, जर्सी गाई पालो भने धेरै दुध दिन्छ भन्ने थाहा छ त्यसलाई। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ,
परिणाम आफै भोग्छ,
अपराधमा आफै भोग्छ। त्यसैले जुन किसानले राम्रो बिउ छान्न जान्दैन त्यसको धान फल्दैन नि, मकै फल्दैन नि। जुन किसानले राम्रो गाई छान्दैन, एक माना दुध दिने तपाईँको चाहिँ गाई ल्याएर राख्छ भने त्यसको दुध त्यसले खान पाए पाएन नि। अनि भोट छान्दाखेरि चाहिँ नेता रोप्दाखेरि चाहिँ अपराधी रोप्छ। भनेपछि बेला भएको रहेनछ है। मैले चाहिँ यो तिन चारवटा मैले चुनाव हेरेँ, स्थानीय निकाय हेरेँ, दुईवटा संविधान सभा हेरेँ, दुईवटा संसद हेरेँ, एउटा पनि राम्रो मान्छे जनताले छान्दैन। भनेपछि त्यो फिल्टर खराब रहेछ।
रोगको जड चाहिँ त्यहाँ हो।
तपाईँले पानीमा फोहोर आयो, फोहोर पानी खानु हुँदैन भनेर फिल्टर लिएर आउनुभयो, पैसा हालेर, महँगो फिल्टर छ। पानी छान्ने बेलामा अरू जम्मै थोक छ, त्यो क्यान्डल चाहिँ बाट फोहोरै पानी आउँछ, भित्र फिल्टरै रहन्छ। भनेपछि त्यसको पानी खाएर तपाईँ सफा हुनुहुन्छ, तपाईँ स्वस्थ हुनुहुन्छ? हुँदैन। त्यसैले फिल्टर ल्याउनु भयो तर फिल्टरले छानेन। भनेपछि के बुझ्नु पर्यो भने फिल्टरले काम गरेन। जनताले मतबाट थाल्ने भने त फिल्टरबाट छानिन्छ भने हो नि।
फिल्टर फेर्नुहोस्,
तपाईँले घरमा पानी फिल्टरको ल्याएर राम्रो भाँडो राख्नु भने त त्यहाँबाट छानिन्छ, फोहोर जति माथि बस्छ पानी राम्रो तल झर्छ। तर राम्रो पानी चाहिँ माथि बसेर फोहोर तल झरेपछि के बाँकी भयो अब? भनेपछि यो निर्वाचनबाट जुन निर्वाचन रूपी फिल्टर जुन कन्सेप्टमा आयो त्यो फिल्टरको सिद्धान्तै गलत रहेछ। फिल्टरबाट पानी छानिएन भनेपछि फिल्टर फेर्नु पर्यो।
निष्कर्ष यही नै हो।
त्यही।
हवस् बालकृष्ण सर, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।